र आजको खेललाई कसरी लिनुभएको थियो सर?
होइन, हामीले चाहिँ कस्तो भने अब सुपको योभन्दा अघिल्लो क्लब च्याम्पियनसिपमा जुन इन्डियन खेलाडीहरू ल्याउँदाखेरिको पर्फर्मेन्स थियो होइन, उनीहरूको खेलाडी तिनजना विदेशी खेलाडी इन्डियन आउँदैछ अरे भन्दाखेरि हामीलाई पनि अलिकति डर चाहिँ थियो, किनभने यो लिग हो होइन, लिगमा अलिकति डर चाहिँ थियो। तर के भयो भने अलिकति उनीहरूको तालमेल मिलेन जस्तो लाग्छ मलाई। यो पहिलो गेम भएको हुनाले पनि अब उनीहरू एक त आउँदा आउँदै भयो होइन, त्यसले गर्दा पछिल्ला दिनहरूमा उनीहरूको पनि सेट हुँदै जान्छ जस्तो चाहिँ मलाई लाग्छ। र हामीले चाहिँ कमजोर रूपले चाहिँ हेरेको थिएनौँ।
र हजुरले भने जस्तै यो अघिल्लो सिजनमा पनि निकै एउटा अलिकति केही दबाबमा केही राख्न सक्ने एउटा टिमको रूपमा सुदूरपश्चिमलाई मानिएको थियो भने यो पटक हजुरले भने जस्तै केही आकलन त थियो तर त्यति पर्फर्मेन्स चाहिँ आज चाहिँ नेपाल पुलिस क्लबसँग त्यति तालमेल चाहिँ सुदूरपश्चिमले देखाउन सकेन।
हजुर
तर एज अ कस्तो सोच्नु भएको थियो जब सुरुवाती चरणमा खेल्दाखेरि तपाईँहरूलाई त्यो कस्तो एउटा प्रकारको सोचाइ एउटा थिङ्क आइरहेको थियो सर?
होइन, अलिकति हामीले चाहिँ एकदम टफ गेम नै हुन्छ जस्तो लागेको थियो, किनभने अब तिनजना विदेशी खेलाडी ल्याइसकेपछि सुपको भाइहरू पनि राम्रै छ होइन, तपाईँको लोकल यहीँको हाम्रो घरेलु टुर्नामेन्टमा त उनीहरूको टिम पनि राम्रै छ। त्यसले गर्दा हामीलाई पनि अलिकति डर थियो, 5 सेट 4 सेट अब न त नभए उनीहरूले बिट गर्छ कि भन्ने पनि मलाई चाहिँ अलिकति त्यस्तो फिल भइरहेको थियो। अनि एक सेट खेल्यौँ, एक सेट खेल्दाखेरि अलिकति उनीहरूको तालमेल नमिलेको जस्तो मलाई महसुस भयो होइन। अनि त्यसपछि हामीले अलिकति सर्भिसलाई फोकस गर्नुपर्छ, अलिकति पावर के अरे युज गरेर हेरौँ त उनीहरूको रिसिभ बिग्रियो भने अझै हामीले कम पोइन्टमा हराउन सकिन्छ कि भन्ने रणनीतिमा गयौँ र हाम्रो त्यो रणनीति चाहिँ सफल भयो जस्तो लाग्छ।
र पक्कै पनि र इमरानसँग लामो समयको एउटा अनुभव पनि तपाईँसँग निकै छ यो जगतमा, यो क्षेत्रमा तपाईँसँग। र मलाई लाग्छ अहिलेसम्म तपाईँ नै यो एउटा हुन्छ नि सायद केही 15-20 वर्षको फरकले पनि केही खेलाडीहरू तपाईँले हिजो खेलाएको बच्चाहरू आज तपाईँसँग खेलिराख्नु भएको छ। तपाईँ एकदम एउटा उनी पनि सिनियरिटीमा हुनुहुन्छ पक्कै पनि, र कतै इमरानाको त्यो सेटअपको पनि एउटा कमाल हो कि भन्न पनि सकिन्छ कतै
होइन, त्यस्तो होइन, गेम खेल्दै जाँदाखेरि कहिले को चल्छ कहिले को चल्छ होइन। मैले भनेको त म एउटा होस् भन्नुपर्दा एउटा सिनियर खेलाडी, मैले चाहिँ अलिकति त्यो टिमलाई कम्बिनेसन टिमलाई चलाउने मात्र हो। अब कस्तो भने सेटर भनेको कस्तो भने अलिकति राम्रो फालेर उसले हान्न सक्दैन भने त त्यो मेरो मात्र ऊ हुन्न, किनभने अब हाम्रो स्पाइकरहरूले पनि त्यसलाई सही सदुपयोग गर्न सक्यो भने चाहिँ हो, इमरानाले चलायो भन्ने हो। मैले भनेको अलिकति टिमलाई म खेलिसकेपछि के हुन्छ भने टिममा भाइहरू अलिक त्यति बोल्दैन, म मेरै उमा खेल्छ भन्ने मात्र हो। नभएपछि त त्यस्तो होइन, इमराना खेलेर जित्छ, इमराना नखेले हार्छ भन्ने होइन। गेममा कहिले को एकदमै चल्या हुन्छ, कहिले को त्यो हामीले जुनबाट आशा गरेका थियौँ त्यो भाइहरू खेल्न सकेको हुन्न। अनि त्यसले गर्दा त्यस्तो होइन, गेममा यो टिम गेम हो, टिममा चाहिँ सबै टिम मिल्यो भने चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। र केही टिमले पनि आशा गरेको हुन्छ एउटा अभिभावकत्व, एउटा त्यो जिम्मेवारी चाहिँ इमरानाबाट एउटा टिमले चाहिँ एउटा हौसला पाउँछ भन्ने पनि एउटा हामीले सुन्ने गर्छौँ पक्कै पनि। त्यो पक्कै पनि त्यो आभास पनि हुनसक्छ पक्कै पनि सर।
हजुर, त्यो चाहिँ अलिकति किनभने मैले कमान गर्ने ठाउँमा, मैले टिम ह्यान्डलिङ गर्ने ठाउँमा मेरो पक्षबाट चाहिँ मैले सबैलाई मिलाएर लैजानुपर्छ, सबैलाई समान हो। जुनियरलाई पनि किनभने गेमको दौरानमा, ट्रेनिङको दौरानमा अर्कै छ र गेमको दौरानमा गइसकेपछि सबै समान हो। इमराना होस् अथवा भर्खरै खेल्दै गरेको टर्की किन नहोस्, उसको भूमिका एउटै हो। मैले चाहिँ त्यसरी कसैले पनि हो मिस्टेक हुन्छ, खेल्ने क्रममा मिस्टेक हुन्छ, यदि मिस्टेक नै नहुन्थ्यो भने त आज हामी कहाँ पुग्थ्यौँ होला। मिस्टेक हुन्छ, तर मिस्टेक बार बार गर्नु भएन। एक दुईचोटिको मिस्टेकलाई चाहिँ कसैले पनि दबाब नदेऊ। जुनियर भाइहरूलाई हामीले नै ल्याउनुपर्छ, हामीले उनीहरूलाई पुसअप गर्नुपर्छ, हामीबाटै केही सिक्नुपर्छ भन्ने किसिमले मैले चाहिँ त्यसरी म भइहालेँ, गराउन भइहाल्यो भने चाहिँ त्यो चाहिँ मेरो टिममा चाहिँ अलिकति छ जस्तो लाग्छ।
र यो खेल चाहिँ अब एउटा लिगमा एउटा राउन्ड रोबिनको आधारमा खेल अब हुनेछ नि त। अलिकति निकै आजको त पोइन्ट एकदम आवश्यकता थियो तपाईँहरूलाई र आगामी खेल पनि एकदम अब टफ हुने आकलन गरेका छौँ। र यो पटक हेर्ने हो भने लगभग लगभग केही अब गण्डकी प्रदेशमा पनि हामी विदेशी खेलाडी देख्न सक्छौँ। टिपटप हेल नेपाल त्यसै भइसक्यो र अनि दुईवटा विभागीय पनि तपाईँसँग तिनवटा विभागीय पनि उत्तिकै टफ मान्न सकिन्छ र यसै गरी अब अन्य दुईवटा प्रदेश पनि रहेको छ। र आगामीको यात्रा अलिकति कस्तो रहला सर, केही आकलन गर्न सकिन्छ?
यस्तो छ अब, किनभने हामी अहिलेसम्मै हामी खेलिराखेकै नै हौँ होइन, सबैसँग प्रतिस्पर्धा गरेकै नै हो। प्रतिस्पर्धा गर्दा कसैले कसले कसको पक्षमा रिजल्ट जान्छ भन्ने मात्र, किनभने सबै टिम टप छ। हो, बाहिरको टिमहरूले पनि विदेशी खेलाडी भित्राएको छ, उनीहरूले पनि उसै भित्राएको छैन, किनभने उनीहरूले पनि केही नतिजा ल्याउने अथवा फाइनल ट्रफी उचाल्ने भनेर नै उनीहरूले पनि बाहिरी खेलाडीहरू भित्राएको छ होइन। त्यसले गर्दाखेरि अब विभागीय टिमहरू पनि उत्तिकै राम्रो छ, अलिकति एउटाको मिस्टेक हुने बित्तिकै अर्को पोल्टोमा जान्छ, अनि त्यसले गर्दा एकदमै टप म्याच छ जस्तो लाग्छ मलाई चाहिँ सबैसँग।
पक्कै पनि र खेल सुरुवात भएको छ। पहिलो जित आज नेपाल पुलिस क्लबले आफ्नो पक्षमा हात पार्न सफल भएको छ र यसै गरी हाम्रो तर्फबाट पनि अब जितको शुभकामना दिन चाहन्छ र अझै खेलहरू बाँकी छन्, त्यसमा हामी सँगै जोडिन्छौँ। Thank you so much, हामीलाई समय दिनुपर्छ, धेरै धन्यवाद।
हस्, thank you.